जनि खानुहुन्न रक्सी?
किन?
अरे।
खान्छु गइहाल्नु।
Hello guys, welcome back to my new video. गाइजहरू के कस्तो हुनुहुन्छ हजुरहरू? हामी चाहिँ एकदमै आरामै छौँ। आशा गर्दछु हजुरहरू पनि एकदमै आरामै हुनुहुन्छ होला। गाइजहरू भिडियो नल्याएको चाहिँ धेरै दिन भयो होइन। आजकल चाहिँ मैले चाहिँ भिडियोहरू बनाउन पाइरहेको छैन। म चाहिँ छु गाइज अहिले ठ्याक्कै भन्नुपर्दा जाजरकोटको डाँडा उता पारी छ, सिधै यता वल्लोपट्टि चाहिँ म चाहिँ बोरा छु, बोरा भन्ने ठाउँमा। र यताको भवन देख्न सक्नुहुन्छ, यो भवन चाहिँ ठुलो सरकारी भवन रहेको छ। यो भवन चाहिँ गाइजहरू यो शिक्षा कार्यालय भन्ने रहेछ। खेलकुद हरेक कुराहरू त्यस्तो त्यस्तो खालको सम्बन्धित चाहिँ रहेछ यो। त्यही भएर मैले खासै अब त्यो स्पष्ट चाहिँ मैले बुझ्न सकिनँ। यो शिक्षा तथा मानवीय कार्यालय लेखेको छ। र गाइजहरू यहाँबाट यताउता हेर्दाखेरि एकदमै धेरै नै राम्रो सुन्दर एकदमै दृश्यहरू देखिरहेको छ क्या मैले चाहिँ होइन। त्यही भएर चाहिँ भिडियो बनाउँ कि भन्ने सोच गरिरहेको छु, हजुरहरूलाई यसो देखाउँ कि भनेर। हामी चाहिँ यहाँ ठ्याक्कै किन आएको भन्दाखेरि गाइजहरू अब यहाँनिर मासु लिन आएको थियौँ हामी चाहिँ। आज हामी ठ्याक्कै भन्नुपर्दा घरदेखि अब यहाँ चाहिँ हामी काम गर्न आइरहेछौँ। उता पहिला चाहिँ रोल्पाको काम चाहिँ हामी उता चाहिँ काम सकेर आएर चाहिँ घरमा दुई चार दिन बसेर फेरि हामी यहाँ काम गर्न आइसकेका छौँ। घरमा बसेको अब गएको भिडियोहरू त हजुरहरूले देखिराख्नु भएको नै छ। पूर्णिमा सुर्णिमा मनाएर चाहिँ होइन देउता सेउता मान्ने काम गरेर चाहिँ हामी यहाँ आइसकेका हो। यहाँ फुलबारी भन्ने ठाउँमा छौँ। फुलबारी कि मूलपानी भन्छ यहाँ तल खोलामा चाहिँ। मूलपानी खलङ्गा सिधै शान्ति चौतारादेखि सिधै तल। शान्ति चौतारा यता माथि छ भने यता माथि यहाँ देखिरह, अझ यता हो कि अलिक घारी, अलिक घारी त्योभन्दा पनि अझ यता घारीतिर छ। हामी सिधै यहाँ तल छौँ। यो तलको यो खोला हेर, यसको सिधा उतापट्टि। र गाइजहरू अब यस्तै हो, कामकाज गरिरहेको भिडियोहरू चाहिँ मैले चाहिँ अलि ल्याइरहेको छैन आजकल, किनभने अलि बर्खाको समय छ, पानी खानी परिरहेको हुन्छ। अब कामको पनि अलिकता जिम्मेवारी छुट्टै हुन्छ। अब त्यो भएर त्यति फुर्सद नभएर चाहिँ मैले बनाइरहेको छैन गाइजहरू। काम पनि म एक दिन भिडियो बनाउने छु, बनाएर हजुरहरूलाई देखाउने छु। यहाँबाट पारीतिर हेर्दा एकदमै दामी देखिन्छ गाइजहरू। यहाँबाट हेरौँ है दृश्यहरू, डाँडा काँडा तल भेरी छ होइन, निकै नै सुन्दर। उता पारी पारीतिर यता चाहिँ पारी खलङ्गाको जाजरकोटको डाँडा देखिरहेछ। दरबार चाहिँ देखिन्छ कि नै यहाँबाट?
दरबार त धेरै यता कि कता कि त्यहाँ हो कि त्यही त ऊ त्यहाँ रुख छ त, त्यही तिनवटा टावर छ नि त्यहीँ।
अलि यता हो र
त्यही सब पल्लो देख्यो कि त्यहीँ हो।
दरबार ठ्याक्कै कहाँनिर हो मैले बुझिरहेको छैन।
त्यो त त्यहाँ तिनवटा टावर देखियो नि त, त्यहीँ थियो, त्यहीँ थियो पल्लो।
गैरीखाली त्यो सर्केको छ र के हो
यहाँबाट देखेको छैन, यहाँबाट देखेको छैन, अलि उता।
गैरीखाली? गाइज यो चाहिँ होइन उता चाहिँ ठाँटीदेखि यतातिर होइन, ठाँटी अलि यतातिर हो, ठाँटी नै भनौँ, त्यो ठाँटी नै हो। हाम्रो पुरानो सिटिजनतिरको एरिया हो त्यो चाहिँ। उता तल चाहिँ थोरै देखिरहेको थाप्ले चौर भयो। त्यस पछाडि अलि माथि यतातिर चाहिँ यो चाहिँ दरबार हो क्या, जाजरकोटको राजाको दरबारको भवन भएको ठाउँ हो। तर चाहिँ त्यहाँ चाहिँ भवनहरू चाहिँ देखिरहेको छैन गाइजहरू, भवनहरू चाहिँ देखिरहेको छैन यहाँबाट, नदेखिँदो रहेछ। त्यस पछाडि दृश्यहरू एकदमै सुन्दर छ, एकदमै दामी छ होइन, हेरेर आनन्द भइरहेछ। आज चाहिँ अब काम भएन, अब हाम्रो मेसिन उपलब्ध भएन, साइडमा फिलिङ नभएको कारणले जालीको काम भइरहेको छ। जाली भर्ने क्रममा अब पछाडिपट्टि हामीलाई चाहिँ मेसिन भइदिए भए होइन, त्यसमा माटो भरेर चाहिँ फेरि लगाउन सजिलो हुन्थ्यो। मेसिनले फिलिङ नभएको कारणले हाम्रो काम आज आधा दिनदेखि भएको छैन। त्यही भएर अब मासु लिएर खाउँ भनेर चाहिँ हामी यहाँ आइरहेको छौँ। मासु उता हामीले भेटी बनाउन लगाइरहेको छौँ, त्यहाँनिर छ मार्केट। एकचोटि फेरि हेरौँ है गाइजहरू, एकदम सुन्दर छ क्या भेरी, एकदम दामी देखिरहेको छ भेरी नदी। उता पारीतिर गाइजहरू त्यहाँ देखिरहेको छ नि सानो गाउँ, त्यो गाउँ चाहिँ सोतीको गाउँ हो होइन, एकदमै चर्चित गाउँ हो त्यो चाहिँ। नवराजको घटना जुन भएको थियो सोती घटना, त्यही हो गाउँ, सानो गाउँ देखिरहेको छ, त्यो गाउँ हो, रुकुमको ठाउँ हो गाइज पारीतिर चाहिँ। अनि यता देख्न सक्नुहुन्छ यो डाँडामा जुन खनेको देखिन्छ, यहाँ चाहिँ ढुङ्गे खाने हो, हाम्रो ढुङ्गे खाने भन्छ। यहाँनिर यो घर देख्नुहुन्छ नि, यो घर छोएको छानामा लगाएको ढुङ्गा छ हो, यो ढुङ्गा चाहिँ त्यहीँ पारी पाइन्छ। अनि यो चाहिँ मध्य पहाडी लोकमार्ग भएको, मध्य पहाडी लोकमार्ग हो कि राजमार्ग हो कि के हो, मलाई
राजमार्ग। राजमार्ग।
खासै मलाई त्योप्रति त्यति ज्ञान त छैन। मध्य पहाडी सडक हो भनौँ न, मध्य पहाडी सडक तलतिर उता तलतिर चाहिँ चौरदारी छ, त्यति देखिरहेको छैन।
चौधरी।
हाय गाइजहरू अब यस्तै छ। यो पारीको डाँडो पनि एकदम दामी देखिरहेको छ यताको भेरी। यहाँनिर चाहिँ गाइज होइन तल चाहिँ के छ भने यहाँनिर भेरीको छाल नजिकै घर छ क्या, एउटा टहरा सानो सानो, त्यसमा पनि मान्छे बसोबास भइरहेको छ। अब त्यस्तोमा त गाह्रो हुन्छ होला यार होइन, कोही बच्चा बच्ची बाहिर यताउता कोही जाँदा झ्याम्मै भेरीमा पऱ्यो भने त एकदमै गयो कि जिन्दगी। त्यसमा पनि मान्छे बसोबास गरिरहेको छ। अनि गाइजहरू यहाँदेखि उतापट्टि चाहिँ कालेगाउँ हुन्छ, कालेगाउँ भेटिन्छ। यो हो यहाँनिर यो नजिकै सडकहरू जुन यो देखिरहेको युरी भन्ने ठाउँ हो, यो युरीको स्कुल भयो। त्यो सडक एकदमै सुन्दर देखिरहेको छ। यो चाहिँ यहाँबाट सिधै माथि डोल्पा जाने सडक हो गाइजहरू, नेपालगञ्जदेखि डोल्पा जाने, नेपालगञ्ज काठमाडौँ जहाँ पनिदेखि यो चाहिँ सिधा डोल्पाको लागि सडक रहेको छ। यस्तै छ गाइजहरू काम होइन। बाहिर म चाहिँ यहाँ आइरहेको छु। अब आजकलको यस्तै हो भिडियोहरू सामान्य खालको। अब चाहिँ हामी मासु लगेर जानुपर्छ रुमतिर। यो पुरै जङ्गल जुन देखिन्छ नि गाइजहरू, यो सालको रुखहरू टन्नै पुरै सालको रुख हो। यहाँ चाहिँ होइन जति पनि छ सालको रुख मात्रै हुन्छ, पुरा जङ्गल छ। सर लगाएर माथितिर चाहिँ खलङ्गा बजार भइहाल्यो, जाजरकोटको खलङ्गा बजार। के छ राजा, आरामै? ए सो गाइजहरू हाम्रो चाहिँ यहाँ मासु रेडी छ होइन। यो पोलिथिन चाहिँ वाइट भयो क्या, एकदम पुरै मासु ठ्याक्कै बाहिर देखिने भयो। त्यही भएर चाहिँ मैले उहाँलाई चाहिँ होइन कालो पोलिथिन खोज्न लगाएको छु। अब चाहिँ जानुपर्छ गाइजहरू, समय पनि अलि लेटो काटिसकेको छ। गाइजहरू हामी चाहिँ लाग्यौँ, मासु यो रहेको छ, गल्ना यो क्या हो मासु चाहिँ, यो 2.5 किलो मासु हो गाइज, ब्रोइलर कुखुराको। आज चाहिँ बस्या बेला यसो पगालहरूलाई चाहिँ खुवाउँ खाउँ भनेर क्या, खुवाउँ अनि आफू पनि खाउँ भनेर। पिच सडक छ यहाँ चाहिँ, अलि अगाडिसम्म छ, धेरै अगाडितिर चाहिँ एकदमै कच्चा छ। ल गाइजहरू अलि राम्रोसँग यता घारीतिरको चाहिँ अहिले देखियो क्या, शान्ति चौथरा हो त्यहीँ नि, कि शान्ति चौथरा यहाँ हो कि क्या हो?
त्यही
यी यताको
यहाँ हो क्या त्यो तल्लो थाप्ले हुन्छ नि।
तल्लो थाप्ले होइन, तल्लो थाप्ले ऊ तल लास्ट दरबार चाहिँ त्यहाँ रेलले आयो क्या हो नि,
ऊ दरबार त्यहीँ त हो त होइन, त्यहाँ हो
दरबार रेलले ला भन्ने कुरा सुन्थ्यो तपाईँले।
र यहाँ तर भूकम्पले अलि दरार।
ल गाइजहरू हामी चाहिँ अब जाँदैछौँ आफ्नो रुमतर्फ। रुमतिर चाहिँ हाम्रो रुम बस्ने खाने के कस्तो रहेछ गाइजहरू त्यो चाहिँ हामी हजुरहरूलाई देखाउनेछु है त। हाम्रो चाहिँ के कस्तो हुँदो रहेछ बस्ने ठाउँ खाने ठाउँ यताउता होइन। अब यस्तै त अब ठाउँ त जताततै एउटै एउटै नै हुन्छ मजदुरीको। अहिले चाहिँ हामी जाँदैछौँ। ल कच्ची बाटो भेटिसक्यो, पिच बाटो पनि सकियो,
यहाँ सर्टकट छ तल।
सर्टकट छ भन्दै कुकुरले टोकेन यार गाइज, एकदम भुक्दै आयो यार हामीतिर।
केरा देखाउनु केरा
गाइजहरू यहाँ चाहिँ केराको रुखहरू देख्न सक्नुहुन्छ, एकदमै धेरै धेरैभन्दा धेरै केराहरू चाहिँ यहाँ हुन्छ है। यहाँको मकैहरू चाहिँ गाइजहरू यस्तो छ, यो चाहिँ के कुन चाहिँ किराले एकदम पातभरि खाइदिएको छ, किरो लागेको रहेछ क्या मकैमा पनि।
यो खुवाउन हेर खान्छन् नि,
यस्तो के हो बेरुलो, त्यति राम्रो छैन होला, खान त खान्छन्।
खान्छन् नि, खान्छन्।
मकैहरू यस्तो सरन्न लाएर हो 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 हो। बनानाको रुख गाइजहरू को मान्छे चाहिँ पुरै बनानाको रुख हो। यो हाम्रो टोली
कहाँ जाके घुमफिर के आने?
माथि गएका थियौँ। ल हाम्रो मामा र अङ्कल चाहिँ यहाँ बस्नुभएको रहेछ, घुम्न आउनु भएको कि?
घुम्न आएको यार, केरा बारीमा फसियो यार यतातिर।
ए केराहरू चाहिँ एकदम खतरा छ।
कता फसिदियो कता झन् काट्ने रहेछ यहाँ।
ऊ त्यहाँ माथि यार मोरमा।
त्यो मालपोदेखि गाडी परै
अँ मालपोत उही क्या हो त्यो त्यहाँनिर कार्यालय त्यो बाटिने रहेछ त्यति यतापट्टि शिक्षा तथा के मानवीय कार्यालय भन्ने के रहेछ। जाउँ त
मालपोत हो कि यो माथि हो त्यो मालपोत।
जाउँ।
घुम्दै आऊ हामी कता के आऊ भनेर।
ल गाइजहरू हिँडिरहेछौँ हिँडिरहेछौँ। घर यहाँनिर देखियो, एकदमै सुन्दर घर है। जिन्दगीमा टक्क यति मात्रै भए पनि घर होस् न यार, यति मात्रै के यति घर बनाउनलाई त हामीलाई त गाइजहरू मजदुरीलाई त यो त हामी 2-3 पुस्तै लगाएर पनि बनाउन सक्दैन क्या हामी जस्तो मजदुरीले। र गाइज हजुरहरूले चाहिँ साथ सपोर्ट गर्नुभयो भने त यस्तै घर बन्न पनि सक्छ गाइजहरू।
कप्टेर आयो
यो चाहिँ पोपोयाको रुख गाइजहरू, यो चाहिँ होइन बाँसको रुख गाइजहरू। यहाँ चाहिँ होइन केरा बाइक आँपहरू पनि पाइन्छ है। यो चाहिँ पुरै आँपको रुख हो। यो चाहिँ कटहरको रुख, यत्रो रुख छ कटहरको। आँपको फल चाहिँ त्यति देखिएन क्या यसपालि।
त्यो देखाउनु कत्रो
आँपको यो आँप चाहिँ थोरै त्यहाँनिर फलेको रहेछ, खासै फलहरू छैन आँपमा यसपालि चाहिँ त्यति फलहरू नफल्ने समय रहेछ क्या। हामी अघि यहाँदेखि माथि गएको थियौँ। फाइनली हामी बस्ने घर चाहिँ ऊ त्यो है गाइजहरू, परको घर होइन टहरा हो, टहरा, अस्थायी टहरा त्यो चाहिँ हो। त्यसमा हाम्रो साथीहरूले चाहिँ कपडाहरू सुकाइरहेको रहेछ। पुग्यो गाइजहरू, पुग्यो, घरमा पुग्यो। यस्तो घर छ हाम्रो यसपालि चाहिँ। चप्पल बाहिर यार,
ओहो
भुल गया।
बाहिर बाहिर बाहिर।
ल गाइज हाम्रो मेसहरू यहाँ यस्तो छ, खानाहरू सबै पाकिसकेको छ। अब चाहिँ मासु पकाउने मात्रै बाँकी। अनि हाम्रो यता भित्रतिर चाहिँ यस्तो छ रुमहरू, कोही छैन टोलीहरू त, को छ, कहाँ गएछन्?
राख्दैन।
ल गाइजहरू हामी चाहिँ 9-10 जनाको टिम छ, 10-11 जनाको। यहाँ चाहिँ कोही पनि हुनुहुँदो रहेछ, सबजना कतै घुम्न गएको होला। यहाँ तरकारीहरू छ, त्यहाँ चाहिँ मोबाइल चार्ज लगाउने र यस्तै छ गाइजहरू। हामी चाहिँ यहाँ यो रुममा सबैजना अट्दैनौँ, त्यही भएर हामी 3-4 जना चाहिँ तलको उसमा गएर तलको कोठामा सुतिरहेको हुन्छौँ।
सो गाइस, हम लोग पहुंच चुके हैं अपने डेरे पे। ऐसा कुछ है हमारा डेरा।
उतातिर पनि कुनै दिन देखाउँला।
नेपाल में
अहिले चाहिँ गाइजहरू यस्तै छ।
डरा बोलते ना।
भिनाजु कहाँ जानुभएछ नै? मासु बनाउने ढिलो होला कता?
कहाँ
लगाउनु यता यो
यो
ल गाइजहरू मासु चाहिँ हाम्रो रेडी भइसकेको छ।
त्यही होला त्यही
अब चाहिँ होइन बार्न सुरु हुन्छ।
सबै यता ढोकातिर बस्नु हुन्छ, त्यो पारेको नै ढोकातिर पार्दा ठिक हुन्थ्यो त्यहाँ।
अब
छिटो भएपछि एक्लै
बनाउनु
ठिक छ, ल सुरु गरौँ है त।
हिटी पैसा पार्दै भए
त्यो थाल्नु कसरी भयो
यो कस्तो थोर छ कि के यस्तै हो?
त्यहाँनिर ठिकै छ, ठिकै छ के होइन, ऊ प्याज काट्यो के
नै भने प्याज काटे हो।
यो ल भइसक्यो।
म को थाललाई जाउँ त यार, सबभन्दा ठुलो ठुलो थाल मैले यही थालै भने आएको।
म पनि अब यो ठुल्तिर त जाने त
ल उठाउँ सबजनालाई। ल
माझेको थिएन मैले। जो भने खाने मामा।
ए
ए जुठो नमाझे नि म सानै थालमा खान्छु
मैले यही थाल ठुलो माने।
तिनी भाइहरूको राखिदिउँ। ल गाइस, थाली चाहिँ यो चाहिँ मेरो हो,
ले लैजानु थाल।
भन्छ दे अब भाग लिने त पड्काइहाल।
लैजाउँ लैजाउँ। अरू साथीहरूको पनि राखिदिऊ है साइडमा। ल गाइजहरू, यहाँ चाहिँ भातको लागि लाइन भइरहेको छ।
म तिम्रो यस्तरी खान्छु है।
के हो बलाङ्गीर हो त्यो?
ल गाइजहरू, खाना चाहिँ मैले चाहिँ लगिसकेको छु। अब चाहिँ बसेर खानु पर्यो।
बिरबिसा
यो कसको थाली? यहाँ बसिरहेको छन् कोही नि?
यसलाई डिलिक्स त भन्छ होइन?
उठान्छ फेरि साइडमा जान्छ।
उता उता बस्छ।
के हो यो?
ए कुत्ता साइड हो, उपर जा, पर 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 पर।
बिआरआइएक्स डिलिक्स
कोट्टो भन्दैन यसलाई, कोट्टो।
छन् एउटा हाल्ने मलाई जन खानु न रक्सी।
किन
हाले।
खाने पानी पऱ्यो गएर उठ्नु पठाउँछ क्या। ल गाइजहरू, खानापिना खाएर टन्न भइहाल्यो, फाइनल भइहाल्यो होइन। साथीहरू चाहिँ खाँदैछ, बस्दैछ। म चाहिँ सुत्ने रुम अलिकता पर छ, उता म चाहिँ जाँदैछु। साथीहरू चाहिँ यहाँ सुत्छ। यहाँ चाहिँ साँघुरो भएको कारणले चाहिँ अर्को ठाउँमा छ गाइज, उताको रुममा जानुपर्ने हुन्छ। हामी दुई तिनजना छौँ। ओके गाइज, हामी चाहिँ रुममा पुगिसकेका छौँ र हामी चाहिँ सुत्ने रुम यही नै हो। यहाँनिर हामी दुई तिनजना सुत्छौँ। अनि यहाँनिर चाहिँ ठेकदार चाहिँ सुत्नुहुन्छ, उहाँ चाहिँ आज चाहिँ हुनुहुन्न, घरमा जानुभएको छ। जो मेन ठेकदार हुनुहुन्छ उहाँ चाहिँ यहाँ सुत्नुहुन्छ। हाम्रो ठेकदारजी त अब घरमै गइहाल्नुहुन्छ। ल गाइज, अब चाहिँ हामी सुत्नुपर्छ, रेस्ट गर्नुपर्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो गाइजहरू होइन, सल्लाह सुझाव प्रतिक्रिया दिनु नबिर्सिनु होला। र फेरि कुनै अर्को भिडियोमा भेटौँला। अहिले चाहिँ छुट्टिन्छु गाइज, बाई बाई, जय नेपाल।